नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। तिहारको यो अवसरमा सबैको घर घरमा खुसियाली पनि छाएको छ। यति बेला नेपालीहरूको घर आँगनमा यति बेला सयपत्री फुलले ढकमक्क ढाकेको हुन सक्छ, ढाकेको छ। र यसै सन्दर्भमा आज भाइटिकाको आफ्नै सामाजिक, सांस्कृतिक, धार्मिक पक्षहरू छ र तिहार आफैमा पनि नेपालीहरूको खुसी र समृद्धिको पर्व हो। तिहारको पाँचौं दिन आज भाइटिका यमपञ्चक समापन हुँदैछ र यसको सामाजिक सांस्कृतिक पक्षका बारेमा आज हामीसँग स्टुडियोमा ज्योतिष पण्डित अच्युतप्रसाद र्पाैडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नारायण नमस्कार, शुभकामना, ह्याप्पी दीपावली भनौँ न।
हस्, तिहार काग तिहारबाट सुरु भएर हैन यो आज भाइटिकासम्म आइपुगेको छ।
हजुर
र नेपाली समाजमा नेपालको सामाजिक, सांस्कृतिक, धार्मिक पक्षमा यसको आफ्नै महत्त्व छ।
हजुर
पशु पक्षीदेखि मानव, कृषि हैन सबैको हामी पूजा आजा आराधना गर्छौँ, लक्ष्मीको आराधना गर्छौँ, पूजा आराधना गर्छौँ, विश्वकर्माको पनि गर्छौँ, पूजा आजा गर्छौँ र हामी यति नै बेला महापूजा भइरहेको छ, महापूजा भएको छ र नेपाल सम्बतले पनि राष्ट्रिय महत्त्व पाएको छ।
यस
यी विभिन्न पक्षहरूले हाम्रो चाहिँ सांस्कृतिक पक्ष धनी छ, समृद्ध छ नि हैन हो।
हजुर,
यसै सन्दर्भमा आज भाइटिका, यो भाइटिकाको वास्तवमा दिदी बहिनीमा, दाजुभाइमा अथवा हैन अथवा कमसेकम परिवारमा दिदीभाइ अथवा दाजु बहिनीसँग हुने एक किसिमको मित्रता,
सौहार्द मिलन भनौँ न। हजुर हजुर हजुर
सौहार्द मिलन हैन, यसको आफ्नो एउटा पारिवारिक महत्त्व त छँदैछ।
छँदैछ। हजुर
यति हुँदाहुँदै नै भाइटिकाको धार्मिक सांस्कृतिक महत्त्व पनि छ हैन।
हजुर हजुर
के भन्नुहुन्छ? जस्तो यहाँले त धार्मिक पक्षलाई राम्रोसँग बुझ्नु भएको छ, जान्नु भएको छ।
हजुर। खास गरी यो राष्ट्रिय पर्व हो। बिरलै यस्तो संस्कृति संसारमा पाइन्छ। बहुतै धनी छौँ हामी सांस्कृतिक पक्षमा, आर्थिक पक्षमा केही कमी हौला हामी, तर सामाजिक, नैतिक, व्यावहारिक पक्ष, पारिवारिक मिलनताको एउटा पक्ष चाहिँ हाम्रो बडा गहिरो र सुन्दर छ। सगरमाथा जस्तै उचाइमा पुगेको छ हाम्रो संस्कृति। हाम्रो सांस्कृतिक, धार्मिक र सामाजिक परम्परा अनुसार यो वैदिक सनातनदेखि चलिआएको पर्व तिहार जसलाई भनिन्छ, लक्ष्मी पूजा भर्खरै सकियो। घर घरमा दीपावली गरेर धनको पूजा गरियो आर्थिक समृद्धिको लागि। वर्षभरि लक्ष्मीको आराधना गर्न हामीलाई बाटो खुलोस् भनेर तेलमा सुमधुर बत्ती बालेर त्यसरी बत्तीको पूजा अथवा बत्ती बालियो, घर घर सिँगारियो, व्यापारिक प्रतिष्ठानहरू सिँगारियो। पहिलो दिन यहाँको माने प्रवेश अनुसार नै कागको पूजा गऱ्यौँ हामीले। काग यमको दूत हो भनिन्छ। हामी कालचक्रमा सबैमा सबैले सबैलाई त्यो कालचक्रले सताउँछ क्या। काल भनेको समय हो क्या। समय चक्रको परिधिलाई हामीले राम्ररी बुझ्नुपर्छ भनेर काग एउटा सन्देश लिएर आउने, एउटा सम्भाषण, एउटा समयको एउटा गति लिएर आउने, एउटा सूचना लिएर आउने, त्यो मृत्युको एउटा सङ्केत पनि दिन्छ त्यसले जीवनलाई सुधार गर्नको लागि। त्यो कागको पनि हामीले पूजा गऱ्यौँ। वर्षमा एकचोटि मात्रै गर्छौँ काग, खास गरी सधैँ गर्दैनौँ। र हामीले चाहिँ नि कागको पूजाको साथसाथमा यो पंक्षी थियो, यसलाई चाहिँ नि पूजा गऱ्यौँ। पहिलो दिन त्रयोदशी, जसले तपाईँको अहिलेको प्रश्नमा अलिकति छुटेको छ, यो धन्वन्तरी जयन्ती पनि पर्थ्यो त्यो दिन, यही तिहारकै यमपञ्चको पहिलो दिन धन्वन्तरीको पूजा पनि गऱ्यौँ हामीले। र कागको तिहारको लगत्तै हामीले के गर्यौँ त भन्दाखेरि हामीलाई चाहिँ एकदम पूर्ण शरीरको र घरको पनि रक्षा हुने गरी हामीले कुकुरको पनि पूजा गऱ्यौँ। यो आफैमा कुकुर हामीलाई कति महत्त्व छ हामीले बुझेका छौँ।
कुकुरको पूजा गऱ्यौँ, कागको पूजा गऱ्यौँ हैन, गाई गोरुको हैन।
हजुर, त्यसै गरी अब हिजो गोरुको पूजा गरियो, त्यस्तै महापूजा पनि भयो हिजो। र खास गरी चाहिँ नि गाईको पूजा पनि गऱ्यौँ हामीले, धनको लक्ष्मी। हामीले के छ भन्दा प्रकृतिको पूजा हौँ क्या हामी। प्रकृतिलाई तपाईँ जति नजिकबाट चिन्नुहुन्छ नि रोग लाग्दैन, भोग लाग्दैन। भोग भनेको चाहिँ के भन्दा सम्भोग मात्रै भोग होइन, मृत्युको भएदेखि डर मान्नु पर्दै हुँदैन। आज एलोपेथीभन्दा प्राकृतिक चिकित्साको प्रणाली चाहिँ तपाईँलाई गहिरिएर अध्ययन भइरहेको छ पश्चिमी मुलुकहरूमा समेत। हामी खालि एलोपेथीतिर दौडिरहेका छौँ, प्राकृतिक चिकित्सा अर्थात् प्रकृतिलाई बिर्सिएका छौँ। प्रकृतिको पूजाको हामी, त्यसले गर्दा पशु के पंक्षी के गाई के गोरु के हामी कृषि प्रधान मुलुकमा गाईको महत्त्व, गाईको गोमूत्रको महत्त्व हेर्नुहोस् कति छ। गोमूत्रले क्यान्सरको बिरामीलाई पनि ठिक पार्छ र तपाईँको चाहिँ नि जुठो सुतक चोख्याउने काममा पनि गोमूत्रले काम गर्दछ। गाई त्यत्रो ठुलो प्राणी हो।
जसको अङ्ग अङ्गमा सबै देवताहरू, विश्व ब्रह्माण्ड नै त्यहीँ रहन्छ। त्यसकारण गाईलाई हामीले पूजा गरेका हौँ र गाई शिव, त्यस्तै गरी शिवको वाहन नन्दी गोरु हिजो हामीले पूजा गऱ्यौँ। नन्दीको पनि सके सधैँ पूजा गर्नुपर्दछ। कृषि प्रधान मुलुक हो, पूजा टिका लाउँदैमा हुँदैन, पूजा उसको सम्मान गरिन्छ भने कृषिलाई अत्यधिक प्रयोग, गोरुको प्रयोगबाट, गाईको मलजलको प्रयोग, गोमूत्रको प्रयोगबाट। यसरी चाहिँ हामीले चाहिँ वर्षमा यसरी सन्देश दिँदै गयौँ भने वर्षभरिका कृषक प्राणी मात्रै होइन, व्यावसायिक मान्छेहरू, त्यसै कारण बिजनेसका सम्पूर्ण र तपाईँको आर्थिक सामाजिक क्रियाकलाप जो जति हामी चक्रमा घुमिरहेछौँ नि, ती सबैको चाहिँ यो प्रकृति प्रेमको सम्बन्धले तपाईँलाई अटुट रूपमा स्थापित गराउँछ क्या। तपाईँ स्थापित हुनलाई बडा गाह्रो छ। हामी जन्मन्छौँ, मर्छौँ, को कतिमा जन्म्यो को कति मर्यो त्यसको हामी हिसाब किताब केही गर्दैनौँ। तर राष्ट्रिय चाड भनौँ, सांस्कृतिक हरेक मुटु मुटुमा छोइरहेको छ हरेक नेपालीको। स्वदेशमा हेर्नुहोस्, यति मात्रै होइन, विदेशमा हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, नेट हेर्नुहोस्, तपाईँको विदेश विदेशमा लक्ष्मी पूजा। मलाई थाहा छ ओबामाले चाहिँ तपाईँको लक्ष्मी पूजा दीप प्रज्वलन गरेर त्यस्तै गरिकन उनले चाहिँ नि के अरे दुई दुई कार्यकाल राष्ट्रपतिले, ओबामाले, अमेरिकाको राष्ट्रपतिले चलाए दुई दुई काल। अहिले अमेरिकामा कति समस्या आइरहेको छ भने उनीहरूले नराम्रो गरेको छैन मैले भन्न खोजे होइन। तर के हो भने हाम्रो एउटा राष्ट्रिय स्वार्थ, नेसनल इन्ट्रेस्ट छ गाईप्रति, हाम्रो एउटा राष्ट्रिय स्वार्थ छ मानवीयता, संवेदनशीलताप्रति। प्रकृतिको पूजा त हामी गर्छौँ, कृषि प्रधान मात्रै देश भएर होइन, हाम्रो सामाजिक सञ्जालमा पनि यो जरुरी छ। अनि पशुपक्षीलाई पनि त्यतिकै माया गर्छौँ, चाहे एउटा चाहिँ नि भुसुना नै किन नहोस् न, ठुलो तपाईँको जनावर हात्ती गणेशको सुँड लिएर बसेको छ होइन, हात्तीको सुँड गणेशजीले लिनुभएको छ। त्यस कारण चाहिँ हामी मानवीय संवेदनशीलतामा अगाडि छौँ। तिहारमा मात्रै होइन, यो कुनै विशेष पर्व मात्रै होइन, सधैँ प्रकृतिको पूजक हौँ हामी क्या।
दसैँ तिहार जस्तो जुन कुरा हाम्रो तिहार जुन छ नि, मौलिकता पनि छ होइन।
हजुर हजुर
दसैँ सकिने बित्तिकै तिहार पर्व आउँछ होइन।
हजुर,
यहाँले अहिले पनि भन्नुभयो पशु पक्षीलाई पनि हामी के माया गर्छौँ होइन, हामी सद्भाव गर्छौँ र हाम्रो कृषि अर्थतन्त्रबाट हामी यहाँसम्म आइपुग्यौँ होइन।
सद्भाव एकदम, हजुर, आइपुगेका हौँ। हजुर,
र अब हामी आज भाइटिकाको अवसरमा पनि छौँ होइन।
निश्चय नै।
भाइटिकाको चाहिँ धार्मिक सांस्कृतिक पक्ष यसको के महत्त्व छ?
अब खास गरी हेर्नुहोस्, पारिवारिक मिलन, पारिवारिक संवेदनशीलता, पारिवारिक संयोग तपाईँले कहीँ पाउनुहुन्न बाबा। तपाईँ युरोप जानुहोस्, तपाईँ धेरै कन्ट्रीहरू घुम्नुहोस्, विदेश जानुहोस्, चाहे ठुल्ठुलो डलरहरू धेरै कमाउनुहोस्, एकदम आकाश छुने चुम्बन गर्ने ठुला महलहरू बनाउनुहोस्, तर के छ भने हामी जतिको पारिवारिक संवेदनशीलता तपाईँ कहीँ कुनै मुलुकमा पनि पाउनुहुन्न क्या। कुनै मुलुकमा पाउनुहुन्न यस अर्थमा कि तपाईँ हामी कहिले बहिनीलाई पूजा गर्छौँ, घोडाको पानी खान्छौँ, कन्यादान दिन्छौँ, न कि सम्पत्तिको लालसाले होइन नि। अब दिदीबहिनीले भाइलाई दाइलाई पूजा गर्छन्। यसको सुरुवात कसरी भएको? वैदिक समयदेखि। कति बेलादेखि भन्दा जति बेला सूर्यकी पुत्री यमुना, सूर्यका पुत्र यमराज, अघि मैले कालचक्र भने नि, कालपासमा सबै जान्छन्, तर यमराजलाई कहिल्यै फुर्सद भएन। सधैँ मान्छे मृत्यु मरिरहेछ मरिरहेछ, पृथ्वी तलबाट गइरहेछ गइरहेछ, यमलोक गइरहेछ, कहिल्यै फुर्सद भएन। यमराजलाई, चित्रगुप्तलाई, धर्मराजलाई कहिल्यै फुर्सद नभएपछि बहिनीलाई खिन्नता बोध भयो अरे। ए बाबा, अब आजभोलि त तपाईँको फेसबुक, टेलिफोन होइन, त्यो विभिन्न संचारको प्रविधि त्यस्तो थिएन होला त्यहाँ। अब दिदीबहिनीलाई चाहिँ के भयो त, खल्लो लाग्यो। अब बहिनी यमुनालाई खल्लो लाग्यो, अनि दाई कहाँ गएर, दादै म एउटा बिन्ती गर्छु, यो कमसेकम यमपञ्चकमा कोही नमरुन् न, तपाईँको फुर्सद होस् न, तपाईँको फुर्सद भएपछि मेरो निम्तालाई स्वीकार गर्नुहुन्छ, मेरो घरमा आएर जलपान गर्नुहुन्छ, मिठा मसला मैले जे दिन्छु त्यो अर्पण गर्न चाहिँ मैले संयोग पाउन भनेर कार्तिक कृष्ण त्रयोदशी, जसलाई हामीले भर्खरै सम्झना गऱ्यौँ नि, काग तिहारदेखि नै कागको प्रत्येक अथवा यमको प्रत्येक कागको सन्देशको साथसाथमा बहिनीको यमुनाकोमा गएर, यमुनाको घरमा गएर कालका प्रतीक यमराजले खाना खाएको एक दिन भएर, त्यो पनि 5-5 दिनसम्म। आज हिजो बहिनीको घरमा गएर यमुना सूर्यकी पुत्री हुन् उनी, सूर्यका पुत्र यमराज, यमराज भनेको धर्मराज पनि उनलाई भनिन्छ।
बहिनी घरमा गएर
धर्म यमराजको एउटै स्वरूप हो। पाप गर्नेलाई उनी यमराज, धर्म गर्नेलाई उनी, यस्तो कुरा लेखियो एकदम प्रमाण भएर त यो संस्कृति हाम्रो विकास भएको।
यो धर्मशास्त्रमा यस्तो कुरा लेखिएको छ होइन। यसको के प्रमाण, के आधारहरू चाहिँ के छ?
प्रमाण त तपाईँको विश्वास, तपाईँ महर्षि ऋषि व्यासलाई विश्वास गर्नुहुन्न, महाभारतलाई विश्वास गर्नुहुन्न।
जनविश्वास छ भनौँ न।
तपाईँको साइन्स त हिजो कति वर्ष भयो, तपाईँको ब्रेनले बनाएको साइन्स त 300-400 वर्ष त भयो नि। यो तपाईँको त वैदिक काल वेद तपाईँ विश्वास गर्नु चाहिँ गर्नुहुन्न, वेदले बताएको कुरा हो नि यो त। त्यसले गर्दाखेरि चाहिँ वेदमा चाहिँ के छ भन्दाखेरि सम्पूर्ण चाहिँ यो सम्पूर्ण शास्त्रहरूले वेदको सार उपनिषद पुराणले के बताएको छ भन्दाखेरि तिहारको फुलको महत्त्व, फुलै फुल होस् जीवन तपाईँको, संयोग होस् तपाईँको जीवन, दाजुबहिनीमा प्रेम होस् तपाईँको, सद्भाव मिठा आस्था तपाईँको रहिरहोस्।
वेदमा के भनेको रहेछ त?
किन अब घरमा त माइती घर त अलि अलि टाढा हुन्छ नि त, हिजो आज जस्तो सुविधा पनि थिएन नि त।
अब यमुनाले के गरिन् भन्दाखेरि आफ्नो दाईलाई 5-5 दिनसम्म मिठा खानेकुरा खुवाएर रेस्टमा क्या बहिनीकोमा गएर आराम, ताकि यमपञ्चकभित्र जुन अहिले 5 दिन हाम्रो बितिरहेको छ नि, सरी,
यमपञ्चकभित्र त्यस्तो कुनै पनि खालको चाहिँ कोही पनि पशु पक्षी जस्तो नमारिउनु होइन।
कुनै पनि दुर्घटना नहोस्, दुर्घटना कोही मान्छे नमरुन्, नमारिउन्, कहिल्यै दुर्घटना नहोस्। हे यमराज महाराज, तपाईँ अलिकति चाहिँ के भने आराम पाउनुहुन्छ यति बेला। र यति बेला जसले दुर्घटना
यमराजलाई पनि बहिनीले चाहिँ कमसेकम सबै पक्षीहरू पशुहरूको पनि बलि नहोस् होइन।
बहिनीले आमन्त्रण गरेर ओहो नहोस् भनेर निम्ता गरेर उनले मिठा परिकार खुवाएर फुलको मालाले सजाएर मसलाहरू दिएर किस्तीमा सजाएर उपहार हैन दिएर त्यसरी चाहिँ टीका लगाएर स्वादिष्ट भोजन गराएर दाजुलाई आफ्नो घरमा स्थापित गराएको। र टीका पञ्चरङ्गी टीका सप्तरङ्गी रङको आफ्नै महत्त्व छ। दाजैको निधारमा उनले सेतो रङ लगाइदिएन्, दाजैको निधारमा उनले पहेँलो रङ लगाइदिएन्, सेतो पहेँलो हरियो हैन। त्यस्तै गरिकन विभिन्न रङको के महत्त्व छ होला हैन, रङको विभिन्न महत्त्व छ। त्यस्तै गरिकन अष्टचिरञ्जीवीको पूजा गरिन् उनले। आज हामी गर्दैछौँ नि भाइटिकाको सन्दर्भमा। अष्टचिरञ्जीवीको पूजाले के हुन्छ भन्दाखेरि यो नैतिक धरातलमा आएर हामीले यो शास्त्रलाई मान्नै पर्ने हुन्छ कि उसको चाहिँ जीवन चाहिँ भाइको अथवा दाजुको जीवन चाहिँ के भने मृत्युको कष्टबाट ऊ डराउनु नपरोस्, मृत्युको कष्ट उसलाई पर्दै नपरोस्। मार्कण्डेय नमस्तेस्तो सप्तकल्पान्त जीविन आयुर आरोग्य ऐश्वर्यम अस्माकं वरदो भव भनेको छ शास्त्रले। के भनेको यसको अर्थ भन्दाखेरि मेरा दाजु अथवा मेरा भाइ 7-7 कल्पसम्म जीवित रहिरहन् अथवा स्थूल शरीर नभए पनि संवेदनशील उनको भावनात्मक शरीर, सशरीर, सूक्ष्म शरीर यस धरतीमा, यस लोकमा अथवा कुनै पनि दिव्य रहिरहोस् भन्ने शुभकामना उनले दिन्छन् दिदीबहिनीले आशीर्वाद टीका लगाएर। अब तपाईँ भन्नुहोला विभिन्न प्रश्नहरू गर्ने क्रममा रङको के महत्त्व छ। रङमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै रङहरू हुन्छन्, कलर, जीवन नै कलरफुल बनाउनुपर्छ हामीले। र रातो रङ लगाइदिन्छन् दिदीबहिनीले दाजुभाइको निधारमा, त्यसको के हो भन्दा सौभाग्य अटल रहोस्, पदीय दायित्व मर्यादाभित्र भएर काम गर्न सकुन् भनेर।
रङहरूको पनि महत्त्व आफ्नो आफ्नो महत्त्व छ।
अनि त सेतो रङ किन लगाइदिने भन्दा सेतो एउटा चाहिँ के त भन्दाखेरि शान्त प्रकृतिको होस् न मेरो, रातो रङ किन लगाइदिने भाइलाई दाइलाई, कमसेकम ऊ चाहिँ कुनै पनि रातो रङले किन उसको सौभाग्य वृद्धि रहोस्, कुनै पनि ठुला पदमा बसेर, कुनै पनि ठुला चाहिँ एउटा चाहिँ प्रतिष्ठित व्यक्तित्वमा रहेर उसले आफ्नो मर्यादालाई परिपालन गर्न सकोस्, नबिर्सियोस् कर्तव्यलाई, नबिर्सियोस् कुनै पनि चाहिँ नि क्षेत्र सामाजिक आर्थिक पारिवारिक यो परिवेशलाई नबिर्सियोस् भनेर त्यो आशीर्वाद मिल्छ दिदीबहिनीले दिएको। किन दिदीबहिनी भनेको चाहिँ के भने भगवतीको रूप, देवीको रूप, कालीको रूप, भद्रकालीको रूप हैन, सुधाको रूप, गौ प्राणीको रूप। तपाईँ कहीँ देख्नुहुन्छ दाजुभाइमा बरु कटाक्ष भएको देख्छौँ नि हामी, दिदीबहिनीमा झगडा भएको कहीँ देखिन्छ? कहीँ पनि देखिँदैन। हिजो आज सुरु भएको छ। किन? सम्पत्तिको लागि, लालसाको लागि, भौतिकता, भौतिक सम्पन्नताको लागि, तँ ठुलो म सानो भन्ने अथवा त्यस्तो दर्द अवस्था पनि केही संवेदनशीलता देखिएको छ। तर यमुनाको प्रतीक जो दैवी शक्ति छ, सत्ता छ, देवी कालीको स्वरूप छ, यमुनाको स्वरूप छ, आफ्नो दाजुलाई देवता मान्ने, बहिनीलाई देवी मान्ने, दाजुबहिनीको सम्बन्ध भनेको देव र देवीको सम्बन्ध हो। अष्टचरणजीको पूजा हुन्छ त्यहाँ व्यासजी, अघि तपाईँले भनेको अनुसार जसले वेदको रचना गर्यो, वेदको विभाजन गर्यो, व्यासजीको पूजा हुन्छ त्यहाँ। अनि सातौँ कल्पौँ कल्पसम्म आशीर्वाद दिने गरी मार्कण्डेयको पूजा हुन्छ त्यहाँ। अनि त्यस्तै गरी रङको मैले भन्दै थिएँ, हरियो रङको कुरा आउँ। हरियो रङको के हुन्छ भन्दा हरियो रङको प्रतीक भनेको किन बुध खुसी हुन्छन्। हरियो रङ भनेको बुध। आज हामी व्यापारिक अवस्थामा पनि छौँ नि त, बुध खुसी भएपछि व्यापारिक ग्रह हो कि बुध। तपाईँ बौद्धिक क्षमता बढाउन चाहनुहुन्छ नि, हरियो रङको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँको कोठामा पनि, तपाईँको गाडी मोटरसाइकलमा पनि, तपाईँको निधारमा पनि सप्तरङ्गी टीकाको महत्त्व के हुन्छ भन्दाखेरि तपाईँको बौद्धिक क्षमता केले देखाउँछ? हरियो रङले। तपाईँ कति शान्त हुनुहुन्छ? सेतो रङले। तपाईँ कति बौद्धिक, तपाईँले विद्वता कति छ? पहेँलो रङले। तपाईँमा सौभाग्य कति छ? रातो रङले। तपाईँमा चाहिँ यो विभिन्न रङहरू चाहिँ के भने सूर्य, सोम, भौम, यी आफ्ना ग्रहका प्रतीकात्मक स्वरूपहरू हुन्। हामीले बुझेका छैन। बुझेपछि के हुनु? बुझाउन सक्नुपर्ने हुन्छ। हामीले हाम्रो कर्मकाण्ड के हो भन्दाखेरि खालि संस्कारगत मात्रै भइदियो क्या, नित्य कर्मकाण्डी भयौँ हामी। यो दर्शनलाई हामीले बुझाउन सकेनौँ। त्यस दर्शनमा हामी भित्र गहिरियौँ भने हाम्रो रङको त्यत्तिकै महत्त्व छ। वास्तुशास्त्रमा रङको महत्त्व, वेदशास्त्रमा रङको महत्त्व। टीका एक दिन लगाएर हामी निधारमा तुरुन्तै पुस्ने होइन, त्यो कमसेकम भोलि बिहानको स्नान नभएसम्म रहिरहोस्। किन तेलको घेरा लाइन्छ, दिदीबहिनीले तेलको घेरा लाउँछन् आज त्यो दाजुभाइलाई। यो नि यमराजको भय नहोस्, किन यमराजलाई त बहिनीले आफ्नै कोठामा राखिरहनु भएको छ नि त, माने त्यो यमलोक पनि खाली छ नि त। कि अब यो 5 दिनको प्रतीकात्मक यमराजलाई आफ्नो चाहिँ अधीनमा राखी बहिनीले दिएको आशीर्वाद तेलको घेरा जहिलेसम्म सुक्दैन, फुलको रङ जहिलेसम्म ओइलिँदैन, तेलको त्यो हुन्जेलसम्म कमसेकम यो भाइलाई दुर्घटना नहोस् कहिले पनि। अष्टचिरञ्जीवीले दाईलाई भाइलाई सम्पन्नताको प्रतीकात्मक रूपमा बुझिरहन्, हेरिरहन्। सूर्य आदि नवग्रहको प्रतीक रङ, सूर्य आदि नवग्रहहरूले यो चाहिँ त्रिभागी दशा भन्छ। ज्योतिषशास्त्रमा के लेखेको छ भन्दा माङ्गलिक दशा भन्छ होइन, यो विभिन्न दशाहरू हुन्छ, योगिनी दशाहरू हुन्छ, घुमिरहेको हुन्छ नि दशा त, को कसलाई को त्यो हामीलाई थाहा हुँदैन क्या, समयअनुसार चाहिँ त्यो दशा घुमिरह, त्यो दशाले केही पनि नकारात्मक प्रभाव नपारोस् भनेर तेलको घेरामा ओखर फुटाउँछन्। के को लागि भन्दा यमराज खुसी रहन्, दुर्घटना कहिले ठ्याम्म एकैचोटि ओखर फुटाउँछ नि दिदीभाइले होइन। अलिक बलियो, अहिले त अब कमलो ओखर आउनु थाल्यो, व्यापारिक भयौँ हामी, धेरै हुन्छन् यसमा।
यी धेरै कामहरू हुँदो रहेछन् होइन। मतलब यसो सांस्कृतिक, सामाजिक, धार्मिक कुराहरू यहाँ धेरै कुरा उठाउनु भयो।
हजुर
यो सबै कुराहरूलाई नि यो आजको दिनमा आइपुग्दाखेरि तिहारको आफ्नै मौलिकता त छैछ, तर मौलिकताहरूमा पनि कमी आउँदै त गएको मान्नुहुन्छ।
पक्कै होइन, अलिकति
विगतमा जुन देउसो भैलो खेल्ने होइन, त्यो त्यसको आफ्नै पक्ष छ।
हो। अब यसपालि त अब 10 बजेपछि नखेल्ने भनेर अलिकति चाहिँ अब शान्ति सुरक्षाको दृष्टिकोणले सरकारले त्यो पनि गर्यो, त्यो कुरो ठिकै हो, विरोध पनि आएको, त्यो आफ्नो ठाउँमा होला। तर के भने संस्कृतिलाई बचाउने क्रममा त्यसलाई चाहिँ नराम्रो प्रभाव सन्देश दिनु चाहिँ भएन। जुवा तासमा जाने बढी होइन, त्यस्तै गरिकन चाहिँ देउसी भैलो भनेर चाहिँ नि बलिराजालाई सम्झिँदै नकारात्मक चाहिँ नि दुर्घटनाहरू गराउने गरी चाहिँ देउसी भैलोको कार्यक्रम राख्ने, पैसा धेरै लेनदेन गर्ने, त्यो नकारात्मक पक्ष त छन् नि। देउसी भैलोको चर्चा तपाईँको आशिष कति ठुलो छ हेर्नुहोस्, तपाईँको घर चाहिँ सुनै सुनको होस्, तपाईँको घरमा चाहिँ नि एकदम चाहिँ नि यो दियोको चाहिँ उज्यालो छाइरहोस्।
देउसी भैलो खेल्नु चाहिँ के रहेछ?
यसको आध्यात्मिक महत्त्व,
यो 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 प्रचलन कसरी आयो? जस्तो भैलिनी आएन नि होइन, यो खेल्ने प्रचलन छ नि। जस्तो यहाँले अघि भन्नुभयो बहिनी यमुनाले यमराजलाई
यसको प्रचलन चाहिँ सत्ययुगदेखि, हजुर त्यो पाटो आफ्नो छ हो निश्चय।
घरमै बोलाएर होइन 5 दिनसम्म चाहिँ मिठो खुवाएर अथवा को शान्ति होस् समृद्धि होस् भनेर भाइको दाईको चाहिँ एउटा चाहिँ कामना गरिन् उति बेला भनौँ न होइन।
हजुर हजुर
अब त्यो पक्ष त छँदैछ, यसको पक्षमा विज्ञान पनि जोडिएला, अब त्यो आफ्नो ठाउँमा होला।
छँदैछ हजुर पक्कै।
अब हामी देउसी रे भैली रे भन्छौँ, यो पनि देख्छौँ र यहाँले पनि भन्नुभयो यसको विकृति विसङ्गति पनि छन्।
अब यस्तो छ, देउसी भैलोको कार्यक्रम चाहिँ अब यो चाहिँ कसरी सुरुवात भएको भन्दा यो पञ्चक यमपञ्चकमै पर्छ, 2 दिन खेलिन्छ खास गरी। अब महिलाहरूले पहिले खेल्थे, अहिले पुरुष पनि मिसिएका छन्। औँसीको दिनमा चाहिँ जब लक्ष्मी पूजा गरिन्छ नि, घर घरमा धनको प्रतीक लक्ष्मी, सुन चाँदी हिरा मोती जवाहरात ब्याङ्क नोटहरूको दराज खोलेर एकदम पूजाहरू, धन धानको अन्नको भण्डार होइन। अब हामी त अहिले अन्नको भण्डारमा कमी भइसक्यौँ होइन, बोरामै पाइन्छ सबै कुराहरू। अब यो अन्नको सबै पूजा गरिसकेपछि चाहिँ घर घरमा गएर आफ्नो समुदायमा भनौँ आफ्नो चाहिँ छरछिमेक टोल छिमेक आफन्तहरू कहाँ गएर यो चाहिँ नि आशीर्वाद लिने, आशीर्वाद दिने, अनि उनीहरूले चाहिँ बत्ती बालेर सेलपुरी रोटी राखेर होइन, मिष्ठानहरू जो सकिन्छ नाङ्लोमा राखेर बत्ती बालेर रङको प्रतीक तिहारको सङ्केत होइन, देउसी अथवा भनौँ भैली राम महिलाहरूले मात्रै खेल्थे पहिले औँसीको दिन। अब यो खेल्ने प्रचलन चाहिँ यो हो, पुरुषले चाहिँ देउसी। अब यो प्रचलन कसरी सुरु भएको भन्दा यसको कहानी त लामो छ, यो समय कम भएको हुन सकिँदैन। तर बलिराजा थिए सत्यवादी सत्ययुगमा, सत्ययुगमा बलिराजा सत्यवादी थिए र उनको दानवीरता कस्तो थियो भन्दाखेरि बलिराजालाई ऐश्वर्य यो पातालदेखि मर्त्यलोकदेखि स्वर्गदेखि सम्पूर्ण ब्रह्माण्डको अधिपति भएका थिए, उनलाई केही अभाव थिएन। तर उनी यति दानवीरतामा यति चाहिँ नि उत्कृष्ट निस्किए नि, वामन भगवानले चाहिँ गएर त्यो सम्पत्ति चाहिँ नि दान माग्नुभयो। किन अब ऐश्वर्य धेरै भएपछि त अब चुइन्छ पोखिन्छ नि होइन। अनि बलिले के गर्नुभयो भन्दाखेरि, हे ब्राह्मण देवता, बाउन्ने रूपमा बाउन्ने अङ्गुलको रूपमा आएका छौ तिमी, तिमीले जे माग्यो त्यही दिन्छु भन्दाखेरि सिरै देऊ न त, देऊ सिरे, म तिमीलाई पातालमा राजा बनाएर पठाउँछु, सिरै देऊ। 3 पाउ जमिन मैले मागेको, 2 पाउमा तिम्रो सबै स्वाहा पारेर लिएँ मैले, स्वर्ग मर्त्य पाताल सबै लिएँ, तिमीले दिने चिज केही पनि छैन, दानवीरतामा उत्कृष्ट छौ तिमी, सब भयभरका जम्मै दिइसक्यो, बाँकी केही पनि छैन। अब तिम्रो चाहिँ नि मैले चाहिँ तेस्रो पाउ कहाँ राखौँ भन्दा प्रभु हजुरलाई मैले यत्रो संसार दिन पाउँदा खुसी लाग्यो, म दानवीरतामा हजुरले आशीर्वाद त दिनुहुन्छ नि, अब मेरो शिरमा चाहिँ तपाईँको पाउ रहोस् न त, भनेर शिर दिएको हुनाले र उनको दानवीरताको पराकाष्ठा अबदेखि तिम्रो चाहिँ नाम लिएर जस जसले लक्ष्मी पूजा अथवा यो तिहारको 2 दिन 3 दिन होइन, अब कति समय त्यसरी चाहिँ जसले घर घरमा गएर साँझ पख, दिउँसो होइन, फेरि दिउँसो चाहिँ नखेल माने त्यति जरुरी होइन, साँझ पख त्यो पनि समय मिलाएर रातभर होइन, जसले चाहिँ गएर चाहिँ आशीर्वाद मागेर अलिकति चाहिँ जो उपहार जो सकेको दिन्छ, बलिराजाले पठाएको भन्छौँ नि हामी, त्यसरी चाहिँ भैली राम भैली खेल्ने, बलिराजाकै आशीर्वाद, भगवान् विष्णुको आशीर्वाद, भगवान् वामनको आशीर्वाद होइन, त्रिविक्रम वामनको आशीर्वाद, दैवी भने नि मैले अघि सुरुमै, त्यो आशीर्वाद प्राप्त गर्न र गराउनको लागि यो चाहिँ देउसी भैलोको प्रचलन भएको। हिजो आजको विकृति आफ्नो ठाउँमा छ, तर यो चाहिँ नि अलिकति परम्परा चाहिँ सत्ययुगदेखि नै भएको हो,
गुरुले धेरै यसको तिहारको त धेरै कुरा बताउनु भयो, सामाजिक, धार्मिक, ऐतिहासिक होइन।
धेरै लामो छ। अलिकति आर्थिक पक्षलाई पनि यसलाई अलिकति
यहाँले भन्नुभयो सत्ययुगको बेलादेखि नै अहिले विकृति आएका कुराहरू पनि भन्नुभयो होइन, सारा कुराहरू छन्। अब यो आज हामी यो तिहारको यो अवसरमा पनि छौँ, यो भाइटिकाको दिन पनि हतारो पनि छ होला यहाँलाई पनि होइन।
हजुर निश्चय नै।
यो भाइटिकाको विषयमा अन्तिममा के भन्नुहुन्छ?
र खास गरी चाहिँ नि अब सकेको उपहार दिउँ दिदीबहिनीलाई पनि, दिदीबहिनीबाट पनि सकेको उपहारको अपेक्षा गरौँ, किन हाम्रो दिनचर्या त नियमित परसम्म जानुपर्ने हुन्छ। यसलाई चाहिँ नि एउटा मार्केट भ्यालुमा, सतही भ्यालुमा, मोनिटरी भ्यालुमा नलैजाउँ, होइन, प्रेम दिउँ, सद्भाव दिउँ, चोखो मिठो खाना खाउँ, यता यथा यथा तथा प्रेमको सद्भाव होइन, सामाजिक समन्वय हो हो मौद्रिक तहमा हेर्न थालियो भने यसलाई विकृतिमा जान्छ क्या।
दिदीबहिनीमा दाजुभाइमा प्रेम होस् होइन, कमसेकम साटासाटलाई चाहिँ त्यो मौद्रिक तहमा नहेरौँ अथवा यति सामानको यति थियो भन्ने खालको चाहिँ नहोस् होइन, बजारीकरण गर्नु भएन।
हजुर, त्यो बजारीकरण गर्नु भएन। यद्यपि बजारीकरण त भएको छ अहिले बजारमा, त्यो सबै मिष्टान्न एकदम निश्चय।
एउटा यो एउटा सद्भावमा जानु पर्यो, सद्भावमा जानु, प्रेममा जानु पर्यो, आध्यात्मिकमा जानु पर्यो, लेनदेनमा होइन।
समन्वय, आध्यात्मिक पक्ष, दैवी पक्ष, जहाँ जहाँ देवताको दैवी पक्ष आउँछ नि, अघि जोडिसक्यौँ नि हामीले यमुना र यमको कुरा गरिसक्यौँ, त्यसपछि भौतिक त्यहाँ कुरा आउँदैन क्या,
हजुर हो, त्यस्तै होस्, त्यस्तै सम्बन्ध होस् हो। भनेपछि यो यसलाई भौतिक रूपमा नहेरिकन एउटा प्राकृतिक रूपमा अथवा आध्यात्मिक रूपमा, सामाजिक पारिवारिक रूपमा हेरौँ होइन।
आध्यात्मिक पक्षमा हेर्नुपर्छ। हजुर
यहाँले धेरै राम्रो कुरा गर्नुभयो, जुन हामी आजको नयाँ युगमा पनि छौँ। दिदी बहिनी दाजुभाइको सम्बन्ध एउटा चाहिँ पारिवारिक, सांस्कृतिक, आध्यात्मिक भन्नुभएको छ। गुरुले धेरै कुरा गर्नुभयो।
निश्चय नै
यमराजको पालादेखि, सत्ययुगको पालादेखि बहिनी यमुनाले यमराजलाई तेलको घेराभित्र राखेर पूजा गरेको महिमा पनि उहाँले बताउनु भयो। यसको सांस्कृतिक चाहिँ धार्मिक पक्ष चाहिँ निकै महत्त्वपूर्ण छ, जुन वेदसँग र साइन्ससँग पनि जोड्नुभयो।
एकदम टेक्नोलोजी प्रविधि अब धेरै कुराहरू छन् यसमा होइन। अब आज हिजो आजको परिवेश अलि विज्ञान सम्मत छ कि यहाँ। अब तपाईँको अलिकति छुट्यो यहाँ म पूजाको कुरा, म पूजा भने के, नेपाल सम्मत मनायौँ हामीले त्यो म पूजाको अर्थ के हुन्छ भने आत्मपूजा के, स्वको पूजा, आफूभित्र तपाईँमा देवता छ नि त, आफूले आफूलाई नचिनिकन अरूलाई चिन्न सकिन्छ? हामी टाढाको खोज्छौँ, नजिकको हामी आफ्नै देवता भुल्छौँ होइन। मैले दसैँमा पनि भने मृग तृष्णामा छौँ हामी भनेर। म पूजा भनेको स्व पूजा हो कि आफूले आफैलाई गर्ने, आत्मा छ नि, परमात्माको अंश हो नि त। पहिले आफूलाई आफूले नचिनिकन अरूलाई चिन्न कसरी सकिन्छ? आफ्नो गुरु आफै बन्नु पर्यो, आफ्नो चेला आफै बन्नु पर्यो पहिले, अरूलाई बनेर त अरूको लागि त भएन नि। म पूजा भनेको त्यही हो। अब नेपाल सम्मतको विषयमा त तपाईँले अघि पनि कुरा उठाउनु भएको थियो, यो राष्ट्रिय सम्मत नै हुँदै हो।
हस्, धेरै राम्रो कुरा गर्नुभयो। म पूजा, त्यसै गरी नेपाल सम्बत, तिहार, भाइटिका र काग तिहारदेखि यसको यमपञ्चकका हरेक दिनका आफ्नो महत्त्व र विशेषताहरू छन्। साँच्चीकै हाम्रो सामाजिक पक्ष, सांस्कृतिक पक्ष सबै कुराबाट हामी सम्पन्न धनी छौँ र यति हुँदाहुँदै पनि नेपालीहरूको यही मौलिकताले नै नेपाललाई आज पनि जीवित राखेको छ। हाम्रो सांस्कृतिक पक्ष चाहिँ हाम्रा धरोहरहरू धनी छन्, समृद्ध छन्। र आज भाइटिकाको यो अवसरमा पनि दर्शक महानुभावहरूमा नि शुभकामना छ। आज हामीसँग ज्योतिष पण्डित संस्कृतिविद अच्युतप्रसाद र्पाैडेल स्टुडियोमा आउनुभएको थियो। उहाँले धेरै महत्त्वपूर्ण विचार, सांस्कृतिक, धार्मिक, ऐतिहासिक पक्ष जोड्नुभयो। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, यहाँलाई पनि यहाँका साथीहरू सबैलाई न्युज 24 हेरिरहनुभएका स्वदेश विदेशका सम्पूर्ण साथीभाइहरू, दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार। ह्याप्पी दीपावली। सदा सदा तपाईँहरूको मन शान्त रहोस्, सुखी रहोस् र एक दिन मात्रै होइन, पूजा हामी सधैँ गरौँ। हाम्रो सुखी जीवन, शान्त जीवन, सद्भावको जीवन, स्वदेश विदेश आत्मीयता भाव बढिरहोस्, यही शुभकामना 2075 तिहारको। नारायण।
हस्, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले भाइटिकाको यो अवसरमा भाइटिकाको सामाजिक, सांस्कृतिक, धार्मिक पक्षहरूलाई जोड्ने प्रयास गऱ्यौँ। साँच्चीकै हाम्रो मुलुक हरेक हरेक पक्षबाट समृद्ध छ, विशाल छ भन्ने कुरा आइसकेको छ। यो अवसरमा आज हामीले संस्कृतिविद अच्युतप्रसाद पौडेललाई स्टुडियोमा बोलायौँ र उहाँप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।